हेलो, नमस्ते, welcome back, another day, another video guys। घाँटी आयो, यहाँहरू सन्चो आरामै हुनुहुन्छ होला, हामी पनि सन्चो आरामै छ। सो that आजको भिडियो अन भइसकेको छ साथीहरू, भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। हिजो पनि अलिकति त्यो मोमेन्टमको भिडियोहरू हालिरहेको थिएँ, खासै हेरिदिनु भएन साथीहरू, हेरेर सपोर्ट गरिदिनु म आग्रह पनि गर्न चाहन्छु। र यस्तै गरी कार्यालयको काम सकेर म घर आइसकेको छु। वाइफी हेलो, के हो वाइफी व्यस्त? आहा, चिया बनाउँदैछु मेरो वाइफी चाहिँ फेरि के हो, खाजा खाने अब खाजा कुरेर बसेर चाहिँ मेरो वाइफीले सो that एकैछिन चाहिँ अब खाजा ट्याक्क तयार बनाएको छ वाइफीले। श्रीमानलाई कुरेको अवस्था छ हो, खाजा कुरेको फोन हानेको उठेन भने के भनेको तिमीले खास?
हजुरलाई फोन हानेको पनि हजुर।
स्कुटरमा थिएँ नि त म। अब कहिले फोन नउठेको रेकर्ड छ र त्यस्तो भन्ने फेरि सेटल हान्ने।
काटेको थिएँ कि
फेरि तलबाट काट्ने हो। ल साथीहरू, म भर्खर घर आइपुगेँ, त्यो पनि अन गरेँ। सो अब के कस्तो छ आज घरकै कटाङकुटुङ चाहिँ यहाँको समावेश गरिहाल्छु म। खाजा पनि हाम्रो तयार छ, श्रीमतीको हातको यस्तो छ यो खाजा घरै खाने हो। मलाई त भोक लाएर अलिकति लोकल केरा पनि अलिकति फेरि अलिक खप्न नसक्ने भोक लाएर चाहिँ। सो अब के छ त अरू तिम्रो?
अरू के हो नि यो, यत्तिकै घरै बसिरहेछु।
घरै बसिरहेको छु भन्नाले के त होला नि,
आज यत्तिकै घरै बसेँ नि त।
हो,
कता जाने त ल भन्नु न।
ठिकै छ, घरै बस्नु नि कामै हो। ल साथीहरू, एकैछिन हामी पानी लिन जान्छ बिहान माथि मूलमा, माथि अलिकति एटमोस्फियर पानी नि आएन कि है, मान्छे नि फेरि
खै के हो,
पानी ल्याउने मान्छे नै आएको छैन। मूलको पानी पनि यति बेला मिठै हुन्छ, पानी मजाले आइरहेको छ माथि। सो अब अलिकति टाइम मिलाएर माथि माथि जाउँ जाउँ पानी लिन भन्ने कथै भइरहेछ। नजिकको तीर्थ हेला भने जस्तो नजिकको पानी हेला भइरहेछ हाम्रो घरमा। सो अब आज डिसाइडेड गरेर हामी ठ्याक्क पानी लिन जाने निधो गऱ्यौँ। सो माथि के कस्तो छ सबै बसेर हेरौँ न सबै मिलेर होइन। So stay tune guys, video on भयो है, Catch you later. ल हेर्नु नि त के हो। ल साथीहरू, हामीले एकैछिन पानी लिन जानु पऱ्यो। अब उताको के कस्तो छ हेरौँ। पानी अलिकति गाडी नै हरेको छ। मूलको पानी श्रीमतीको माग हो। सो कति बेला जाने जाने भन्दा त्यस्तै हो, जान पाएन।
भिडियोको माग हो भन्नु न।
यहाँको वेदर त्यस्तो छ यार, दामी छ, झकास छ है, निलो दसैँलाई जस्तो भएछ क्या बल्ल क्या वेदर क्या।
मेरो माग के हो? बल्ल है।
दसैँको जस्तो भएछ एकदमै वेदर। सो एकछिन माथि मूलतिर जानु पर्ला, के कस्तो हुन्छ। वाइफाई नि रेडी छ, let's go. अन्डाको खोल के गर्दै राखेको छ यार फेरि यार, यत्रो यार के गर्ने यो त्यसलाई?
यसलाई अब कुट्ने हो क्या, मल हुन्छ नि, बोन मिल, बोन मिल भन्छ, बोन मिल।
मल बनाउने बोन मेल।
कता त्यो त अलरेडी छ त। बसन्त दिदीको कुखुरा।
मासु खानु हुन्छ।
यो पनि त यहाँ राख्नु न,
ए ल,
आफूले सामान लगाउँछ अनि मलाई चाहिँ भयो। Are you ready?
I'm ready. ल बस्नु बस्नु।
बस्न नि फेरि गाह्रै छ नि यो उकालोमा।
त्यो बाटो फेरि है,
यहाँ त यस्तै खाडै उकालो छ कि।
अनि तिम्रो भाँडो झऱ्योहरू हुँदैन, झर त त्यो भाँडो एकछिन समात्छ कि लेफ्ट ह्यान्डले।
यो मान्छेले
ए।
गुल्टाएको गुल्टाइ गऱ्यो छ्या, डोरी लाएर बाँध्नुपर्छ क्या।
डोरी लाएर बाँध्नु पर्छ।
कस्तो मान्छे हो कि खुट्टा राख्नु नजानेको हो कि के हो?
लाएर बस्छ नि त अब ढल्केर हो कि बस बस।
झ्याउ लाग्ने। खुट्टाले च्याप्प समाउनु है त्यहाँ, मै समाउनु न त। त्यो मान्छेले फेरि गुल्टाउनु फेरि लाउनु न भाइ। छ्या, कहिले पानी लिन नगए यस्तो गर्ने कि?
के गर्नु त नि, यस्तै त हो। यहाँको वेदर चाहिँ यस्तो छ, घाम पनि त्यस्तो लागेको है।
पानी लिन गएको भाँडा गुल्टाएको गुल्टाइ तपाईँ के हो?
होइन, त्यो राम्रोसँग नराखेर
खाली भाँडा भएर हो कि? टकटकै घाम लाग्छ। तर दसैँ आएको भएर गर्मी पनि भएन है, गर्मी नि भएको छैन। अनि दसैँ भाइब्स जस्तो अब के त्यस्तो हुन्छ कि अब रमाइलो रमाइलो हुन्छ कि वेदर। गर्मी पनि होइन जाडो पनि होइन, ठिक्कको टेम्परेचर, रमाइलो लाग्छ कि। ए हाम्रो मिस्टीलाई जिस्क्याउने यही त हो। कस्तो सातो गएको नि मेरो त्यो बेला।
यहाँबाट तल होला होइन?
अँ तपाईँले गुल्टाउँछ क्या भाँडा
भाँडा त खुट्टा बिगार्दैछ मैले।
चौतारा। अब मान्छे त गइरहेछ है पानी लिन, गएर गएन
खाली होला यति बेला होइन?
खै के हो थाहा छैन है मलाई त।
पानी यता आएको त चिसो भएछ त अझ कति
अँ
होइन, वेदर चिसो भएछ। त्यो जङ्गलै जङ्गल छ यार है।
हो यो हिलो के हेर्नु न, यो सबै उसबाट आउने हो के माथि त्यो भैँसी के।
हिलो कहाँबाट? ए भैँसी गोठको हो यो?
अँ लर्केला है।
कहाँ जाने? लड्किन त कहाँ लड्किन्छ यार,
तर है एफेक्ट मलाई त के त्यो पानीमा जान्छ जस्तो लाग्छ कि घरिघरि, जानु त जाँदैन, यतातिर छ पानीको मुहान एकातिर छ है।
किन हेर जङ्गल। कहाँ झर्छ त्यो पानी? अब पानी यता छ।
मान्छे छ
आमामा, यहाँ त अलिक डेन्जरै रहेछ।
यहीँ झर्ने।
कहाँ झर्ने?
Oh my God, oh my God, गुल्टाउला मलाई।
कहाँ झर्ने? उल्टाउनु हुन्छ यहाँ। यहाँ अलिक बाटो बिग्रिरहेछ नि त
ओ my God,
आउनु पानी बाटो बिग्रिरहेछ कि अस्ति हुन्न त यहाँको त।
झ्या कस्तो बाटो त नि त्यो पानीले खोतलिदिएर क्या।
अस्तिको ठुलो पानीले कि।
लु हामी आइसक्यौँ है त।
यहाँबाट त अझ त्यहाँसम्म त अलिकति अप्ठ्यारो रहेछ।
वा कस्तो राम्रो है। अस्ति हामी गएको चाहिँ के अरे कमल पोखरी होइन।
कमल पोखरी हो त्यसको ठिक छ नि होइन? ल मुहान चाहिँ यहीँ हो के अरे, पानीको मूल चाहिँ अस्ति नै देखाएको नि हो मैले। पानीको मूल यहीँ छ। मान्छेहरू पनि पानी लिन आइरहेको हुन्छ। के अरे अलिअलि पानी लिनुपर्छ। पानी लिन्छ। यहाँको स्टेयर्स जस्तो छ है।
यही चप्पल लाएर आएछु नि त मैले।
ए केही हुन्न, झिलिमिली छ। पानी पनि यहाँ प्रशस्त छ फेरि होइन, पानी पनि प्रशस्त।
त्यहाँनिर पनि रहेछ है, त्यहाँनिर यता पनि रहेछ नि पानी,
यता पनि छ। सो पानी झापझुप भएर हुन्छ।
यता भर्छ नि है।
ल कस्तो छ है सब। किन राखेको छ कपडा फालेको?
अँ कता कता फाल्यो होला
कपडा के भयो अरे?
के के फाल्यो
बोतल पनि यहाँ टन्न छ, यहाँ फोहोरको बोतल कसले फाल्ने हो यहाँबाट?
ल्याएँ अनि सक्दैन। ऊ त टोइलेट पनि बनाएर झन्।
कहाँबाट जाने त टोइलेट? ए त्यहाँबाट सिँढी रहेछ है, टोइलेट पनि बनाएको रहेछ। त्यस्तो मुहान यहाँबाट आएको।
आमाहरू घाँस काटेर आएर विश्राम गर्दैछन्। राम्रो हो।
पानी ठुलो हो नि त, धेरै वेटिङ बस्नु पर्दैन, त्यही भएर।
फोहोर भएर हो, पानी फोहोर भएर कि?
होइन, पानी ठुलो अलिक बर्खाको बेलामा त पानी ठुलो हुन्छ नि त, अनि वेटिङमा बस्नु पर्दैन नि त, त्यही भएर एकैछिनमा भरिन्छ नि त, त्यही भएर।
खासालाई भरिन्छ त पानी। यहाँको माहौल चाहिँ यस्तो छ साथीहरू, पानी भर्ने होइन। ठिक भयो, त्योहरू पनि लैजाऊ न भर्न ल। भयो, पानी ट्याक्क प्योर बिस्लेरी वाटर, के अरे प्योर मिनरल वाटर यति बेला फ्लो भइरहेको छ नेचुरली। त्यो त्यहाँ फेरि मजाले फुटबल खेल्दैछ। ओहो हो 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 हो, ल हातबाट फुस्किएको होला बिचरा।
उता जान है उता गाडीले के होला
यस्तो छ यहाँको मौसम चाहिँ यस्तै छ।
दिमागमा
यस नाइस। ल पानी ट्याक्कै एक पानी भरियो। सो खाली मात्र होइन, भरि पनि देखाउनु पऱ्यो नि त यहाँ। सो पानी चाहिँ अरूभन्दा लामखुट्टेले टोकेर बिचो गरे।
तपाईँलाई फेरि जता गयो नि लामखुट्टेले नछोड्दो रहेछ।
लामखुट्टेले चाहिँ
एकछिन
भटभट पछि लगाउने नि त।
ल
माथि हिँड्न नि तिमी।
लाउनु।
Pure mineral water, mineral water, pure mineral वाटरले चाहिँ महिनामा खायो भने नि महिनामा 1500 रुपियाँ बाँच्छ।
कसले भनेको?
50 रुपियाँ लिन्छ कि 60 रुपियाँ लिन्छ,
त्यही पनि तपाईँ आउनु मान्दैन,
मिलाएर आउने होला नि।
त्यसलाई चाहिँ के भन्ने त?
प्योर पानी अरूभन्दा नि होइन चुइन्छ, कचकच हुन्छ, चुइन्छ अब।
होइन, ठारेको तेर्सो गरेर राख्नु के, केही हुन्न क्या चुहेर।
ल अर्को त, अर्को पानी त ठिक छ।
ठिक छ,
अहिले त त्यो त गरमको घर।
होइन पर्दैन क्या, म पछाडि राख्छु, पछाडि राख्छु के, तपाईँलाई गाह्रो हुन्छ झन्, खुट्टा राख्नु मिल्दैन।
ल नर्मल्ली ल साथीहरू, हामी पानी त रिसिभ गरियो, अब बिस्तारै जाने होला। सर्टकट छ, पानी खान्छ ठुलो। एटमोस्फियर पनि राम्रो छ यहाँको, पुरा ग्रिनरी टक्क। वाइफी ह्याप्पी, यो ह्याप्पी।
ह्याप्पी र ह्याप्पी। यहाँ मच्छरले पनि टोक्यो, मच्छर चाहिँ अहिले पछि अहिले एकछिनपछि कस्तो लाग्छ कि सानो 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 हुन्छ।
एकैछिन बस्दा नि कस्तो टोकेको मच्छरले, डेन्जर टोकेको, चिला छ। फेरि भेटौँ है साथीहरू। बाटो नै अप्ठ्यारो रहेछ कि यहाँ यो डबल आउनलाई, त्यहाँसम्म चाहिँ होइन, यो चढ्नै गाह्रो हुने, स्कुटर एकदम चढ्न गाह्रो हुने।
अघि बनाउनु पर्यो भने तलसम्म बनायो भने
तलसम्म बनायो भने त यहाँ चाहिँ अलिकति हार्डकोरै रहेछ कि, यो उक्लिन यत्रो लोडमा त अलिक गाह्रो हुन्छ नि त। श्रीमतीलाई अलिकति दुःख दिएको। अब यहाँबाट त पिच छ, फेरि दामी छ, यस्तै छ। गाह्रो त अब सबै ठाउँमा सजिलो खोजेर कहाँ हुन्छ, गाह्रो पनि हुन्छ।
के को पुटो हो नि यो?
कुन
चिलाउँछ यसले, चिलाउँछ है।
चिलाउनेको बुट्टा, यही हो चिलाउने। ऊ के त नि अचानक जस्तो छ त्यो हेर न, फुल देखेन। चिलाउनेको बुट्टा, जङ्गलै जङ्गल छ। See you guys. Hello, वा कति चाँडो आइपुग्यो त तिमी त वाइफी पानी लिएर।
स्कुटर खुट्टाले हिँडेर आउनु भएको।
चाँडै चाँडै आइपुग्यो कि एकदम है। यस।
एकैछिनमा हुँदो रहेछ भन्ने कुरो हो क्या, कुरो बुझ्यौ?
अँ त त्यो मुड कहिले आउन्न तपाईँलाई, बल्ल आज आएको, एक वर्षमा एकचोटि।
अलि तल गर न घोप्टाउने, यहाँ तल फ्रेम अलिकति यस्तो वाइड गर्ने होला नि, भिजाइदियो सबै। साथीहरू पानी घर आइपुग्यो आइपुग्यो।
आफू क्यामेराम्यान होइन नि त, म क्यामेराम्यान एक्सपर्ट होइन कि म, बुझ्नुभयो? कसले खोल्छ यो ढोका? मैले यसरी खोल्ने त होला। ल लु, अर्को जार त खाली नै छ अझै।
फेरि यहाँ अर्को मिनी वाटर पनि नछोड्ने बुढी, बुढीहरू लोभी हुन्छ कि, खाने भने चाहिँ झ्याप्प भइहाल्नु भन्ने खालको चाहिँ हुन्छ। पानी पनि ल्याइयो। सो एकछिन एउटा टास्क चाहिँ सकियो। सो that अब के हुन्छ फेरि हामी जोडौँला, स्टे ट्युन। हाम्रो आज वाइफले बिचरा पसिना भयो भयो, के हो त्यो वाइफी? आहा ल भेराइटी बनाउँदैछ आज।
के गर्नु त अनि
यो चाहिँ के हो? दाल,
नानीले खान्न,
त्यही भएर
नानीलाई ठिकै,
हो, यो चाहिँ हो।
हामीलाई चाहिँ
ल एनर्जी लुज भयो भनेर होला, गजबको बनाउँदैछ।
कसलाई इनर्जी लुज भएर रे? भएको थिएन मलाई त,
कसलाई भन्छ त नि त्यसो भए?
तपाईँलाई होला नि।
हजुर खै ल त्यो तयार छ आज वाइफले बनाएर खुवाउने र। सो कुक गर्दैछ। ल यो चाहिँ अर्को सरुला। ल
अनुष्कालाई चाहिँ, अनुष्कालाई क्वाक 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 भन्ने के त फेरि? क्वाक क्वाक त हुन्न है।
हामीलाई चाहिँ के त
हामीलाई चाहिँ
त्यस्तो हो
कस्तो बोरिङ भएको थियो।
बिचरा। ल बनाउँदैछ वाइफले चाहिँ। आज चाहिँ मैले ठ्याक्क रेस्ट लिएर वाइफी बिचरा आफै कुट्दैछ। कहिलेकाहीँ त कुट्नु नि पऱ्यो नि होइन।
ए कहिले काहीँ त नभन्नु न,
साँझ भनेको साँझ त प्रायः जे भए पनि म कसिन्छु नि त प्रायः।
कति बाटो हो।
आज तिमीलाई कसाइदिएँ त्यही भएर भनेको।
तपाईँ आफैले पकाए झैँ कुरा गर्ने के हेर न अझै बिल्ला नगर्नु त त्यसै के।
ल
कहिले कहिले हो तपाईँले पकाउने भनेको थाहा छ? त्यही पनि
हात त बटाउँछु के अरे सक्दो मैले।
तपाईँले उस मात्रै हो। हजुर
सक्दो चाहिँ भात कति पकायो खाना?
पकाएँ धेरै।
भोक लागिरहेछ आज त बिहान होला, हिजो भात पनि खाइएन, के चिउरा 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 खाइयो।
मेरो साटो नि खानु होला क्या तपाईँले,
सो कति पनि नबालेर त
बुझ्नुभयो? मेरो साटो नि खानु होला क्या, मैले खाने उस पनि खानु होला भन।
हो र। गजबको तयार श्रीमतीको हातको आज
अरू के के बनाउँ ल भन्नु?
अरू अचार बनाउने अनि अब
मलाई थाहा थियो कि त्यही भन्छ भनेर तपाईँले।
अचार बनाएपछि अनि पुग्छ।
अरू केही नबनाउने?
बाँकी चाहिँ डढ्यो त्यही भएर।
तपाईँको चक्करले यहाँ डढ्न आज।
ल श्रीमती जुट्दैछ साथीहरू। सो अब त्यही हो, घरमा आज कटाङ कुटुङ यसो घरकै कुराहरू यसो समेटौँ भनेर चाहिँ हो। बेटा पढ्न लागेको तिमी पनि अब के चाहिँ हो आज हाम्रो केही छ टास्क त्यस्तो? आज हिजो डिस्कसन गर्ने भनेको टपिक्स के हो भयो त नि? हो के भयो भने भन न मलाई नि। ल साथीहरू छोरो पनि पढ्दैछ। सो आज छोटो यसो घरको श्रृङ्खलालाई अगाडि बढाउँ भनेर मात्र हो साथीहरू, अरू त अब धेरै के छ तिम्रो?
अब लस्सी बनाउँछु।
अँ त्यो केरा कुहिन लागेको छ अस्ति हस्पिटलबाट त्यहाँ ड्याडी बिरामी हुँदाखेरि कसैले आएको थियो त्यो।
ड्याडीलाई आज बल्ल अलिक सन्चो भयो। आज सुगर टेस्ट गर्नु गयो ड्याडी हस्पिटल।
अलिक सन्चो भएको छ अरे। अरू अलि ठिक हुनुभएको छ,
अनि यो चाहिँ सबै सुन्निएको चाहिँ सबै उस भएछ कि घटेछ।
सबै घटेछ अरे अहिले अलि।
अनि त्यो थियो नि त्यो उस चाहिँ निस्क्यो अरे क्या त्यो अँ, खिल निस्क्यो अरे।
खिल निस्क्यो अरे? कस्तो निस्क्यो अरे? कालो?
हिजो आफै निस्क्यो भन्दा मम्मीले।
हो र? शुद्ध शुद्ध अचडेर निस्केछ कि के हो?
होइन, आफै मम्मीले उस गरेको।
ए हो?
मम्मीले निचरेको के?
त्यो निचार्दा निस्क्यो अरे?
ड्रेसिङ गर्दा, अँ।
फाइनली राम्रो भयो होइन?
अनि?
केरा पनि यहाँ अस्ति यस्तो भइसक्यो केरा, अब यस्तो अवस्थामा बनाएर
सबै हस्पिटलमा भिजिटरहरूले ल्याइदिनु भएको।
केरा चाहिँ यहाँ ट्याक्क लस्सी बनाएर
ल्याइदिनु भएको। के गर्ने अब, घरमा नि खाने मान्छे कोही छैन है। त्यही भएर अनि यता लिएर आएको क्या हामीले। होइन?
लस्सी बनाउँदैछु ल। त्यसलाई अलिकति कसरी हुन्छ अब त्यसलाई उपभोग गर्नु पऱ्यो भनेर चाहिँ हो। श्रीमती गर्मी नि भएछ, लस्सी खाएर अलिकति इन्जोय पनि लिनु पऱ्यो। सो अब खासै अब यो भिडियो खास घरकै यताउति त्यो पानी सानी लिन गइयो, तर पनि मेरो कन्टिन्यू त गर्नुपर्ने हुन्छ। त्यसै अब कन्टेन्ट भनेर चाहिँ केही अहिले मैले दिन सकिरहेको छैन। धेरैले मलाई सजेसन सुझावहरू दिइराख्नु भएको छ। आज राजदाई पनि भेट्नु भएको थियो, केही कुराहरू सजेसन्सहरू पनि पाइरहेको थिएँ मैले। लाल दाइले पनि धेरै सजेसन्सहरू दिइराख्नु भएको छ। तर मैले प्याट्टै यही गरौँ भन्ने खालको चाहिँ अब त्यसै अनुकूल मिलिरहेको चाहिँ छैन। सो बिस्तारै ट्राई चाहिँ गर्छु म, होइन, त्यस्तै कुराहरू तपाईँलाई चाहिँ अलिकति इन्फर्मेटिभ टाइपको गर्ने प्रयास चाहिँ गर्छु आउने दिनहरूमा। कोसिस चाहिँ जारी छ साथीहरू, एउटा लेभल अफ माइन्डमा त्यो बसिरहेको हुन्छ। तर अब ठ्याक्कै अब यो काम आफ्नो समयले गर्दाखेरि अब धेरै कुराहरूबाट पछि परेको आभास हुन्छ। तर अब बिस्तारै यो कुराहरूमा पनि काम गर्दै चाहिँ जान्छु आउने दिनमा साथीहरू। सो यो भिडियो चाहिँ अब म आजलाई चाहिँ यहीँ बिदा माग्न पनि चाहन्छु साथीहरू। सो अब सक्दो हेरेर लाइक, सेयर, कमेन्ट्स गरेर सपोर्ट गरिदिनु हुन भिडियोबाट अनुरोध पनि गर्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने विशेष गरी पुरानो साथीहरूले नै अझ हेरेर मद्दत गरिदिनु हुन म एकदम भिडियोबाट अनुरोध गर्न चाहन्छु। भन्दा अर्को भिडियोमा भोलि भेट्ने बाचाको साथ, वरपर ख्याल गर्नु होला पालाचोको साथी, आफ्नो घरको वृद्धहरूको लागि अवश्य नुन पानी ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकल यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल।